निष्पक्ष समाचारको सारथी यात्राडेली.कमको प्रस्तुति कार्यक्रम बहसमा तपाई सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य नारायण विक। हामी जनताको चासो र गुनासोका विषयहरूलाई मुख्य प्राथमिकताको विषयवस्तु बनाएर सम्बन्धित व्यक्तिसँग बहस गर्दै आएका छौँ। यहाँहरूले यो बहस यात्रा डेलीको फेसबुक पेजबाट लाइभ हेरिरहनु भएको छ भने यात्रा डेली युट्युब च्यानल मार्फत पनि हेरिरहनु भएको छ। हामी आज पनि यस्तै एउटा समसामयिक विषयवस्तुमा केन्द्रित भएर बहस गर्नेछौँ। आज हामी सर्वप्रथम प्रजातन्त्र दिवसको यो अवसरमा छौँ र सर्वप्रथम यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई प्रजातन्त्रको अवसरमा हाम्रो यात्रा डेली परिवारको तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो प्रजातन्त्र वास्तवमै प्रजातन्त्र जस्तै बनोस् भन्ने हाम्रो शुभेच्छा छ। आज हामी प्रजातन्त्र दिवस स्थापनाको लागि नेतृत्व गरिरहेको, जसको नेतृत्वमा चाहिँ प्रजातन्त्र स्थापना भएको हो नेपाली कांग्रेस, खास गरी नेपाली कांग्रेसको नेतृत्वमा भएको प्रजातन्त्र अहिले पछिल्लो समयमा अलिकति सङ्कटमा परिराखेको भन्ने विश्लेषण टीका टिप्पणीहरू पनि भइराखेका छन्। यसका साथसाथै नेपाली कांग्रेस पर्साको अधिवेशन र आगामी निर्वाचनको विषयमा केन्द्रित भएर हामी बहस गर्नेछौँ। बहसका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता बिजय सर्राफज्यू। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रम बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
आज हामी प्रजातन्त्र दिवसको यो अवसर पारेर यहाँसँग बहस गर्न गइराखेका छौँ। सर्वप्रथम यहाँलाई यो प्रजातन्त्र दिवस भन्ने बित्तिकै एउटा आम नागरिकमा यो 104 वर्ष लामो वंशीय निरङ्कुश र यो हुकुमी शासनलाई चाहिँ पराजय गरेर होइन मुलुकमा प्रजातन्त्रको दियो बलेको दिनको रूपमा पनि लिइन्छ। अहिले त्यो दियो अलिकति निप्ने खतरा बढेको हो कि वरिपरि हावाहुरी बतास चलिराखेको हो कि भन्ने टीका टिप्पणी हुन्छ, यसमा के छ यहाँको धारणा?
प्रजातन्त्र ल्याउनलाई, आजको लोकतन्त्र ल्याउनलाई नेपाली कांग्रेस ठुलो योगदान छ।
हजुर हजुर
कहीँ यसका सहयोद्धा साथीहरू शहीद भएका छन्, कयौँ सहयोद्धा साथीहरू जेल गएका छन्। हामी पनि कयौँचोटि जेल गयौँ, कयौँचोटि गिरफ्तारी दियौँ, कयौँ आन्दोलन गऱ्यौँ र यसमा प्रजातन्त्र निम्रेको कुरै छैन र प्रजातन्त्रमा उतार चढाव हुन्छ र यसको विशेषता पनि यही हो, सबले आफ्नो बोल्ने अधिकार पाउँछ, केही अन्याय भएको छ अन्यायको विरोधमा आवाज उठाउने मौका पाउँछ।
हजुर हजुर।
त्यसैले मलाई कहीँ पनि लाग्दैन कि प्रजातन्त्र यो तर लुप्त भएर जान्छ र यसैलाई कसैले लुप्त गर्न सक्छ।
यहाँले कसरी पनि लुप्त हुनसक्छ भन्ने जस्तो लागिराख्दाखेरि 2066 सालमा वैशाखमा चाहिँ लोकतन्त्र स्थापना भएसँगै अलिकति भए पनि यो लोकतन्त्र स्थापना भइसकेपछि प्रजातन्त्र चाहिँ उस्तै उस्तै हो कि भन्ने एउटा आम नागरिकको बुझाइ भएर पनि यो प्रजातन्त्र अलिकति ओझेलमा परेको भन्ने पनि छ कतिपयको बुझाइमा, होइन? यसमा यहाँको बुझाइ चाहिँ?
होइन, राजतन्त्रमा हेर्नु, यहाँदेखि तपाईँको सिमरा पत्लैयासम्म कति फ्याक्ट्रीहरू थिए, रेडियोको च्यानल कतिवटा थियो, टिभीको च्यानल कतिवटा थियो, टेलिफोनका कतिवटा च्यानलहरू थियो, देशमा कतिवटा फ्याक्ट्री थियो, गिनाचुना केही त्योहरू थियो।
हजुर हजुर हजुर
विदेशमा जानबाट रोकिन्थ्यो। एउटा तपाईँको मनाङको बाहेक अरू जिल्लाको मान्छेहरू विदेश जान नपाउने भनेको थियो।
हजुर
आज विदेशमा गएर जुन खुल्ला हामीको बजारको त्यो रूपमा पठाइरहेको छौँ, विदेशमा कति त्यहाँ गएर त्यहाँबाट मान्छेले कमाएर नेपालमा ऋण तिरिरहेका छन् र कोही फ्याक्ट्रीहरू पूर्ण रूपले हामी सञ्चालन गर्न दिएका छौँ। कति टिभीका च्यानल स्वतन्त्र रूपमा काम गर्न दिएका छौँ, एफएमलाई हामीले स्वतन्त्र रूपमा काम गर्नेको दिएको छौँ। यो सब प्रजातन्त्रको then हो। आज प्रजातन्त्र नभएको भए यति फ्याक्ट्री कसरी लाग्थ्यो, बाहिरबाट मान्छेले पैसा कमाएर कसरी पठाउँथ्यो?
हजुर
यो राजतन्त्रमा त मान्छे बाहिर जान्छ त तपाईँको विवेक हुन्छ, बुद्धि हुन्छ, शिक्षा हुन्छ र नेपालमा आएपछि त्यसले नराम्रो प्रयोग गर्छ भन्ने कुरा लाग्थ्यो। तर त्यो त भएन, उसले त्यहाँबाट पैसा कमाएर पठाए, नेपालको जीवन स्तर राम्रो उठेको छ।
हजुर।
त्यसरी यो सब प्रजातन्त्रको then हो।
यो प्रजातन्त्रको then भनिराख्दाखेरि यहाँले लाग्दैन कि जस्तै जुन यहाँले यो उद्योगहरू खोल्न पाइयो छ, अहिले स्वतन्त्र रूपमा बोल्न पाइराखेको छ, एफएम रेडियोहरू खोल्न पाइरहन्छ भनिरहँदाखेरि फेरि एकातर्फ प्रजातन्त्र भन्ने बित्तिकै अब प्रजातन्त्र अब हामी जनताहरूको लागि पनि केही न केही आशा पलाएको छ, अब हाम्रो चाहिँ विकास हुन्छ, हामीलाई रोजगारी, शिक्षा, स्वास्थ्यहरूका कुराहरू हामीले पर्याप्त मात्रामा प्राप्त गर्छौँ, घाँस बाँस कपास जस्ता आधारभूत आवश्यकताको अभावमा कसैले पनि ज्यान गुमाउनु पर्दैन भन्ने एउटा बुझाइ थियो। तर त्यो आशा त निराशामा परिणत भएको यथार्थ कसैसम्म लुकेको छैन नि, होइन?
ठिक छ, सब कुराहरू त पुरा गर्न सकिँदैन, आकाङ्क्षाहरू बढी हुन्छ, दुनियाँको हर ठाउँको रोजगारीको
होइन, मैले आकाङ्क्षाको कुरा गरेन, आधारभूत आवश्यकताको कुरा गरेँ मैले।
आधारभूत आवश्यकताको कुराहरू टाइम टाइममा पुरा भइरहेको छ।
हजुर
अब केही अरू कुराहरू छ, बिस्तारै बिस्तारै पुरा हुँदै जान्छ। यो जुन त्यहाँ त्रिचन्द्र क्याम्पस जब खुल्यो, राणामा ठुलो विद्रोह भयो, कि त्रिचन्द्र क्याम्पस खुलिराखेको छ, भोलि यो राणाको तपाईँको पिठुमा छुँडा घुप्ने काम, किल्ला ठोक्ने काम भइरहेको छ।
हजुर हजुर
त्यो किसिमको राणाहरूमा सोच थियो, राजतन्त्रमा त्यो किसिमको सोच थियो कि बाहिर पठायो भने मान्छे चलाक भइदिन्छ, बुद्धिजीवी भइदिन्छ र कत्रो विद्रोह भएको थियो त्रिचन्द्र, हामी पढ्दछौँ।
हजुर
तर आज त्यो किसिमको सोच छैन। कसरी मान्छे उच्च शिक्षा आर्जन गरोस्, कसरी बढीभन्दा बढी देशको जनताहरू कमाओस्, बेरोजगारी बढीभन्दा बढी कसरी पाओस्, फ्याक्ट्री बढीभन्दा बढी कसरी खुलोस्, तपाईँको मिडियाको च्यानलहरूलाई कति बढी रूपमा स्वतन्त्र गर्न दियोस् लगायतका सम्पूर्ण चिजलाई हामीले तपाईँको फ्रिक्वेन्सली गर्न दिएका छौँ।
हजुर हजुर। अब कुरा गरौँ, जस्तै यहाँले अगाडि फेरि पनि त्यही कुरा म दोहोऱ्याउन चाहन्छु, यहाँले अगाडि जो फ्याक्ट्रीहरू खोल्न पाउने, एफएम रेडियोहरू खोल्न पाउने भनिराख्दाखेरि, तर त्यति बेला सञ्चालित भएका जस्तै यो चिनी कारखाना, कृषि औजारहरू छ, नेसनल ट्रेडिङहरू छ, तर त्यति बेलै बनेका ती औजारहरू त अहिले ती उद्योगहरू त एकदम बन्द नै छन् अहिले अवस्थामा, होइन? यसका साथसाथै त्यति बेलै त्यति राणा शासनकै पालामा निर्माण भएका घडियार पोखरी, टाउन हल जस्ता नारायणी रङ्गशाला, आदर्श नगर रङ्गशाला लगायतका थुप्रै भौतिक पूर्वाधार छन्, ती अहिले पनि त्यही नै प्रयोग गर्नुपर्ने अवस्था छ नि त। त्यो बाहेक केही थपिएको छैन, थपिनु त परे जाओस्, तिनी पनि जीर्ण अवस्थामा छन्, तिनको संरक्षण पनि हुन नसकिराखेको यथार्थ छ नि, होइन?
होइन, टाउन हललाई पनि पुनर्जीवन गरिएको छ, तपाईँ घरघरिया पोखरीलाई पनि पुनर्जीवन गरेर अब के त्यसमा सुधार कार्यक्रमहरू अब गरिरहेको हुन्छ साथीहरूले। अब यो काम त भइरहेको छ, निरन्तर हुने कामहरू भइरहेको छन्। अब समयअनुसार आवश्यकता जसरी हुन्छ, जसको सरकार हुन्छ, जसको स्थानीय सरकार हुन्छ, समयअनुसार उसलाई परिपूर्ति गर्दै जान्छ।
हजुर। अब विगतमा कुरा गरौँ, अहिले ठाकुरराम क्याम्पस जहाँ चाहिँ तपाईँले दुई दुई वर्ष त्यहाँको युनियन सभापति भएर पनि दुई दुई कार्यकाल चाहिँ बिताउनु भएको थियो युनियन सभापति भएर, होइन? र त्यति बेला तपाईँले पढ्दाखेरिको त्यो भवन, त्यो पूर्वाधारहरू र अहिलेको पूर्वाधारहरूमा के फरक पाउनुहुन्छ यहाँले?
अब पहिले 10+2 थिएन, तपाईँको 22 जिल्लाको साथीहरू यहाँ पढ्न आउँथे, अथवा सिन्धुली रामेछापदेखि लिएर चितवन जिल्लासम्मका साथीहरू आउँथे पढ्न, र तपाईँको सिराहा, सप्तरी, महोत्तरीका सम्पूर्ण जिल्लाका साथीहरू आउँथे।
हजुर हजुर
कैयौँ हजारको सङ्ख्यामा एउटा तपाईँको माईस्थानदेखि तपाईँ क्याम्पस, ठाकुरराम क्याम्पसको मूल भवनसम्म लाइन लागेर विद्यार्थीहरू पढ्न जान्थे।
हजुर
आज त्यो अवस्था छैन, 10+2 खुलिसक्यो, प्राइभेट क्याम्पसहरू खुलिसक्यो र त्यो किसिमको अलिकति छ त्यहाँ। अब बिल्डिङहरूको त अवस्था राम्रै छ, अब पढाइको अवस्था के कम भएको छ हामीलाई पनि महसुस छ। सरकारी कलेज, सरकारी स्कुलको अवस्था देशभरि त्यही छ।
त्यही छ। त्यसो भए अब यहाँले झन्डै 3.5 दशकभन्दा लामो समयसम्मको यो राजनीतिक यात्राको अनुभवको आधारमा र त्यो बुझाइलाई त हामी यो कार्यक्रममा पक्कै पनि समेट्न एकदमै गाह्रो नै हुन्छ, तर पनि हामी विश्लेषणभन्दा पनि अझ संश्लेषणतर्फ अलिकति बढी केन्द्रित हुन्छौँ। अब नेपाली कङ्ग्रेसको त्यति बेलाको तपाईँले जस्तै तपाईँ नेवी सङ्घमा पनि आबद्ध हुनुभयो, होइन? त्यसपछि युनियन सभापति हुनुभयो, त्यसपछि 10 वर्षसम्म नेवी सङ्घको जिल्ला सभापति भएर पनि कार्यकाल बिताउनु भयो, त्यसपछि नेवी सङ्घको केन्द्रीय सहमहामन्त्री पनि बन्नुभयो, अनि त्यसपछि सोक्यु फर्मको राष्ट्रिय उपाध्यक्ष पनि बन्नुभयो, जुन बेलाको सहसचिव अहिले चाहिँ केन्द्रीय महामन्त्री भन्नुभएको छ नेपाली कङ्ग्रेस पार्टीको, होइन?
गगन थापा।
हजुर, गगन थापाज्यू। त्यसै गरी क्षेत्रीय सभापति भएर 16 वर्षको कार्यकाल बिताउनु भयो भनेपछि यो पक्कै पनि सानो अनुभव होइन, सानो त्याग पनि होइन, होइन? पक्कै पनि यति धेरै सङ्घर्ष गरिराख्दाखेरि तपाईँले लाग्छ नेपाली कांग्रेस अब चाहिँ अबको परिकल्पनामा विगतको जस्तै जस्तै पर्सा जिल्लामा एउटा एकताका एउटा नेपाली कांग्रेसको गढ भनेर परिचित जिल्ला अहिले पछिल्लो अगाडिको निर्वाचनमा पनि लज्जास्पद हार बेहोरिसकेपछि अब आउँदै गरेको निर्वाचनमा फेरि त्यही पुनः घुमेकै साग फिर्ता होला भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ?
यहाँ नेपाली कांग्रेसको शीर्ष नेताहरूको बैठक बसेको थियो।
हजुर।
सबैभन्दा बढी क्षेत्रीय सभापति भएर मैले सङ्गठन चलाएँ। विद्यार्थी राजनीतिमा पनि सबभन्दा बढी सोभीको सभापति भएर मैले सङ्गठनमा काम गरेँ साथीहरूको सहयोगबाट, मेरो आफ्नो लगानी।
हजुर।
नेवी सङ्घमा पनि 10 वर्ष जिल्ला सभापति भएर म काम गरेँ, सबैभन्दा बढी। अरू साथी 5 वर्ष 7 वर्ष कोही बस्यो होला भएर मैले काम गरेँ। सङ्गठनमा सबैभन्दा बढी रूपमा यसो काम गरियो साथीहरूको सहयोगबाट, नेताहरूको सहयोगबाट। मैले भनेको थिएँ, ठिक छ, विगतको अनुभवमा नेपाली कांग्रेसले नराम्रो पराजय भोग्नु पर्यो, त्यसैले जिल्ला अधिवेशन जुन हुँदैछ त्यसलाई सर्वसम्मतिको जिल्ला अधिवेशन भनेर लग्नुहोस् र नेपाली कांग्रेसको झन्डा जिल्लाभरि प्रदेशदेखि लिएर महानगरपालिका, नगरपालिका र संसदीय निर्वाचन क्षेत्रमा एउटा राम्रो मेसेज जान्छ। यसले जनतामा पनि हुन्छ कि नेपाली कांग्रेस एकजुट भएर जिल्लामा आएको छ र भोलि उहाँहरूको एकजुटताले राम्रो बल मिल्छ जिल्लाको विकासमा, नगरको विकासमा, क्षेत्रको विकासमा भन्ने नेताहरूको बिचमा केही दिन अगाडि बैठकमा मैले त्यो कुरा राखेको छु।
तर यहाँका त जो अलिकति ठुला नेताहरू हुनुहुन्छ नेपाली कङ्ग्रेसभित्रका, अलिकति मान्ने गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू बिचकै तारतम्यता नमिल्ने, उहाँहरू एकअर्कासँग बोलेर विषयवस्तुहरूमा बहस गर्न सक्ने अवस्था पनि त छैन अहिले त, होइन र?
होइन, अहिले यो तपाईँको 5-7 दिनदेखि नयाँ किसिमको डेभलप भएको छ कि कि एक आपसमा मिलेर जिल्लाको शीर्ष नेताहरूको बिचमा यो कुरा चलिरहेको छ।
हजुर
यसको अगुवाई आदरणीय रमेश दाई, अजय दाई, राजु दाई, अजय चौरसिया दाईहरू या लगायत सुरेन चौधरी दाईहरूले यो सामूहिक रूपमा उहाँको प्रयास भइरहेको छ।
हजुर, केन्द्रीय सदस्य। हजुर।
त्यसमा हामी सहयोगी हातहरू हामी पनि छौँ, अरू साथीहरू पनि हुनुहुन्छ। केलाई जसरी पनि जिल्ला कार्य समिति र जिल्लाका सम्पूर्ण साथीहरूलाई आदर संस्कार होस् र जिल्लाको हिजोको जुन हामी पराजय भोग्नु परेको छ त्यो अवस्था नआओस् र बढीभन्दा बढी पालिकाको चुनाव होस्, महानगरपालिकाको चुनाव होस् र प्रदेशका र तपाईँको केन्द्रीय चुनाव सब हामी जितौँ र पुरानो साखमा नेपाली कांग्रेस पर्सा जिल्लामा जुन नेपाली कांग्रेस किल्ला भनिन्थ्यो त्यो अवस्थामा आओस् भन्ने यो आम नेपाली कांग्रेसको आम कार्यकर्ताको भावना छ।
एउटा विपक्षी दलको नेता र त्यसपछि एकजना चाहिँ नेपाली कङ्ग्रेसको शीर्ष नेताभित्र पर्साका शीर्ष नेता बिचमा कुराकानीकै क्रममा चाहिँ त्यहाँ एउटा बहस निस्कियो कि अब राजनीति कसले गर्ने, कसले जित्ला आगामी निर्वाचनमा भन्ने एउटा बहस निस्किराखेको थियो। त्यो बेलामा नेपाली कङ्ग्रेसकै शीर्ष नेताभित्र पर्ने एकजना व्यक्तिले भन्नुभयो कि नेपाली कङ्ग्रेसको भोट नपाएर त अरू पार्टीले पनि कहाँ जित्छन् र भनेर। अब नेपाली कङ्ग्रेस पार्टीकै व्यक्तिहरूले अरूलाई भोट दिन रहेछन् भन्ने त्यहीबाट स्पष्ट भयो है।
यो कुरामा अस्ति नै गगन थापाले पनि बोल्नुभएको थियो, हाम्रो साथी पनि हुन्छ, मसँग बहुत नजिकका साथी हुन्, उहाँले पनि भन्नुभएको थियो कांग्रेस एकचोटि हार्छ, आफ्नै साथीहरूको गल्ती कमी कमजोरीको चल्थ्यो, अर्को चिज जित्छ।
हजुर हजुर
जहिले पनि एकचोटि हारेपछि एकजुटता हुन्छ र कांग्रेस एकजुटका साथ अगाडि बढ्छ।
हजुर
विगतको इतिहास हेर्दै आउनुहोस्, एकचोटि हार्छ अर्कोचोटि एकजुट हुन्छ। मलाई जहाँसम्म लाग्छ त्यही एकजुट हुने बेला र फोर्सफुली रूपमा तपाईँको हातमा कन्दामा कन्दा मिलाएर यसपालिको चुनाव नेपाली कांग्रेस लड्छ र एकजुट भएर अगाडि बढ्छ, मलाई विश्वास छ।
हजुर। अब जिल्ला अधिवेशनतर्फ हामी केन्द्रित हौँ। जिल्ला अधिवेशन अब 13 गते हुने कुरा थियो, तर फेरि 2 दिन फेरि स्थगित भएको छ। अब 15 गते हुन्छ त कि फेरि पनि स्थगित हुन्छ?
होइन, महेन्द्र निधिको स्मृति कार्यक्रम थियो, त्यस सन्दर्भमा 2 दिन उहाँ पनि हाम्रो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, यत्रो लगानी भएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको कार्यक्रम भएकोले हामी 2 दिन अगाडि केन्द्र कार्य समितिको सेड्युल अनुसार 2 दिन अगाडि बढेर आएको छ र स्थगित हुने अवस्था छैन। अब एकाध दिन अगाडि पछाडि हुनसक्छ सहमतिको रूपमा, र त्यो कुरा बाँकी कुराहरू त्यस्तो त आएको छैन।
त्यसो भए अब यहाँ सहमतिमै टुङ्गिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ या फेरि पनि कुरा नमिल्यो भने फेरि प्रजातान्त्रिक पद्धतिमै जानुपर्छ भन्नेमा हुन्छ?
होइन, यो तपाईँको के हुन्छ कि विश्वास छ त ग्यारेन्टी त हुँदैन।
हजुर
त नेताहरूको जुन म भाव हेरिरहेको छु, जुन क्रियाकलाप हेरिरहेको छु, चुनाव हुने बेला गाउँभरि गाडी रेल गाडीहरू दौडादौड भइसकेको हुन्थ्यो, तपाईँको मेस चल्या चल्यो हुन्थ्यो, त्यो अवस्था मैले हेरेको छैन, त्यो किसिमको उत्साह उमङ्ग हेरेको छैन।
हजुर।
त्यसले मलाई के लागिरहेछ कि चुनाव हुँदैन, एउटा विश्वास हो। बाँकी भोलिको दिनमा के होला नहोला, किन सब नेताहरूले पनि ठोकर खाएका छन्, उनीहरूले पनि भोलि बुझेका छन् कि चुनाव भएपछि मेरो परिणाम के हुन्छ। यो पार्टीको इन्टरनल चुनावको चल्ता भोलि तपाईँको स्थानीय चुनावमा, प्रदेशको चुनावमा, सङ्घीय चुनावमा असर पर्छ। उहाँले कुरा आत्मसात गर्नुभएको र विगतमा उहाँहरू पराजयको मुख पनि हेर्नुभएको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ कि नहुनुपर्ने हो। बाँकी
त्यसो भए तोकिएको मितिमा चुनाव चाहिँ हुँदैन भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ?
मलाई विश्वास छ। बाँकी कुरा त अब लोकतान्त्रिक पद्धति हो, जे पनि हुनसक्छ, तर विश्वास छ मलाई।
कङ्ग्रेसको अधिवेशनको मिति सर्या सरे जस्तै अब चुनावको मिति पनि सर्छ भन्ने लाग्छ यहाँलाई चाहिँ, होइन?
यो तपाईँको पार्टीको चुनाव हो, पार्टीको सर्दैन, एघार दिन तलमाथि सहमतिको लागि हुनसक्छ।
हजुर।
यो तपाईँको मोटामोटी
होइन, मैले यो 14 अधिवेशन पनि बिचमा सर्दै सर्दै गर्दाखेरि पछि भयो बल्ल तल अब जिल्ला अधिवेशन पनि अब हुन्छ अब हुन्छ भन्दा भन्दै सरेकै छ नि त, होइन? त्यसले गर्दा त्यसले आशंका उब्जिने ठाउँ आयो।
त्यस्तो सर्दैन, एकाध दिन होइन छैन, 15 गते।
खैर केही छैन, अब छिटै तोकिएकै मितिमा होस् र सर्वसम्मत रूपमा नेतृत्व चयन होस्, पदाधिकारी टुङ्गियोस् भन्ने त हाम्रो शुभेच्छा रहिरहन्छ। यद्यपि यहाँको आकाङ्क्षा चाहिँ के छ जिल्ला समिति?
मैले त्यस्तो आकाङ्क्षा भन्ने छैन। पार्टीको शीर्ष नेताहरू मेरो यति यति पदमा म बसेको छु, यति यति सेवा सङ्गठनलाई गरेको छु, पहिले पनि धेरै चिज मागेका थिएँ, पार्टीले मलाई उपयुक्त समय विधानसभा दियो, त्यसलाई चित्त बुझाएर लड्यो, पराजय भयो।
हजुर
त्यो पनि नदिए पनि मलाई कुनै किसिमको आपत्ति छैन। पार्टी मलाई जे जस्तो उपयुक्त लाग्छ गर्छ, या जहाँ मलाई मौका दिन्छ या दिँदैन। म नेपाली कांग्रेस झन्डा ओढेर तपाईँको यमलोक के अरे यो स्वर्गलोक जाने विचार लिएर म नेपाली काङ्ग्रेसमा लागेको मान्छे हो। धेरै मलाई प्रलोभन आयो यो पार्टीमा आउनु, पार्टीमा आउनु, तर हामी त्यस्तो विचारको व्यक्ति होइन। एउटा सिद्धान्त बोकेको नेपाली काङ्ग्रेसले सबलाई समेट्छ, मधेस, पहाड र हिमाल सबैलाई समेट्छ, हिन्दू मुस्लिम लगायत सम्पूर्ण वर्गलाई, पहाडी मधेसी लगायत सम्पूर्ण वर्गलाई समेटेर एउटा उच्च विचार भएको पार्टी भएकोले म यो पार्टीलाई छोडेर जान्दिनँ र जुन किसिमको सम्मान आउँछ पार्टीले निर्देशन दिन्छ त्यो निर्वाह गर्न पनि तयार छु।
हजुर हजुर।
नदिए पनि मलाई कुनै किसिमको गुनासो छैन।
हिजो पनि गुनासो थिएन, भोलि पनि गुनासो रहने छैन।
अब जिल्ला सभापतिका लागि आकांक्षी व्यक्तिहरू हुनुहुन्छ श्याम पटेलज्यू जो अहिले वर्तमान जिल्ला सचिव पनि हुनुहुन्छ, त्यसै गरी जनार्दन सिंह छेत्रीज्यू र रामनारायण प्रसाद कुर्मीज्यू, उहाँहरूले चाहिँ आफू आफूले चाहिँ जिल्ला सभापतिको लागि आकांक्षा देखाइरहनु भएको छ र उम्मेदवारी पनि घोषणा गरिराख्नु भएको छ विभिन्न सामाजिक कार्यक्रमहरू मार्फत, सामाजिक सञ्जालहरू मार्फत होइन। तपाईँको विचारमा, तपाईँको यति लामो समयसम्मको राजनीतिक अनुभवको आधारमा चाहिँ को चाहिँ अलिकति सक्षम हो जसले चाहिँ जिल्लालाई हाँक्न सक्छ भन्ने लाग्छ, या उहाँहरू बाहेक अरू कुनै पनि विकल्पमा हुनुहुन्छ, के छ यहाँको धारणा?
अब हामीले त बोल्नै मिल्दैन यो सब कुराहरू तपाईँको, तर सबैजना उपयुक्त पात्र छन्, सबले सङ्गठनलाई हाँकेका छन्, सब विवेक पूर्ण रूपमा विवेकशील छन् र अध्ययनशील छन्।
हजुर हजुर।
नेपाली काङ्ग्रेसप्रति माया भएको व्यक्तित्वहरू हुनुहुन्छ। नेपाली कांग्रेस कसैको हातमा पनि गयो भने राम्रोसँग सञ्चालन हुन्छ, मलाई विश्वास छ।
अब यो सँगसँगै अब विगतका दिनहरूमा नेपाली कांग्रेसको यहाँ आफै पनि पर्सा क्षेत्र नम्बर 1 को कबाट प्रदेशसभा सदस्यको लागि पराजित हुनुभयो थोरै मतान्तरले गर्दाखेरि होइन। अनि त्यसपछि नेपाली कांग्रेसको अहिले जिल्ला सभापति जो हुनुहुन्छ उहाँ पनि वीरगञ्ज महानगरपालिकाको नगर प्रमुखको उम्मेदवारीबाट केहीबाट मतले पराजित हुनुपर्ने अवस्था आयो। अब यसले गर्दाखेरि नेपाली कांग्रेस चाहिँ पर्सा जिल्लामा मात्रै नभएर प्रदेशमा पनि प्रतिपक्षको भूमिकामा छ भन्दाखेरि फेरि अहिले फेरि एक वर्षदेखि चाहिँ त्यहाँ सत्तामा पनि अलिकति गठबन्धन भएर त्यहाँ पनि यहाँ पर्सा जिल्लाकै ओमप्रकाश शर्माजीले मन्त्री पद पनि सम्हालिराख्नु भएको अवस्था छ। तर पनि यहाँ प्रदेश सभाको यहाँ आफै पराजित भएको व्यक्तिबाट अहिले मुख्यमन्त्री हुँदाखेरि जसले जित्नुभएको छ उहाँ मुख्यमन्त्री हुनुहुन्छ, उहाँको कार्यशैलीलाई यहाँले कसरी समीक्षा गर्नुभएको छ?
मुख्यमन्त्रीजी हाम्रो जित्नुभयो मसँग, हुनुभन्दा उहाँ मभन्दा जुनियर मान्छे हो राजनीतिमा।
हजुर
म राजनीतिमा जब प्रवेश गर्दाखेरि राजनीतिमा सभापति या अन्य क्षेत्रमा हुँदाखेरि उहाँको राजनीतिमा केही भएको थिएन, तर उहाँ संजोगले जित्नुभयो, मौका पाए, मुख्यमन्त्री हुनुभयो सम्पूर्ण।
हजुर
तर हाम्रो क्षेत्रमा र सम्पूर्ण 2 नम्बर प्रदेशमा उहाँको क्रियाकलाप सराहना गर्ने युक्त छैन मलाई जहाँसम्म लाग्छ।
हजुर
अब भर्खर तपाईँको मैले मिडियामा हेरेको थिएँ, जिरा भवानीपुरमा 3वटा स्कुलहरूबाट 80वटा साइकल निकासा गर्नुभएको रहेछ।
हजुर
80वटा भरपाई गरेर 80वटाभन्दा बढी साइकलहरू
80भन्दा बढी, हजुर 84वटा सिरिज।
84वटा साइकल निकासा गर्नुभएको छ त 3 महिनाको बिचमा।
हजुर त्यो त सञ्चार माध्यममा आएको मात्र, त्योभन्दा अरू पनि हुन सक्छन् सायद।
त्योभन्दा बढी पनि हुनसक्छ, तर त्यहाँको हाम्रो बहिनीहरूलाई त्यो कुरा पाएको छैन।
हजुर
त्यस्तै छ, प्रदेश सरकारले 8वटा जिल्लामा बस चलाउँछु भनेर तपाईँको बस लिएको छ, प्रदेश पारवाहन भनेको, त्यो अहिलेसम्म चलाइएको छैन।
प्रदेश पार वाहन। हजुर
त्यसै बेटी बचाऊ बेटी कार्यक्रममा छोरीहरूलाई तपाईँको बिमा दिने काम गर्यो, केही गरेर त्यसलाई रोकिदिएको छ, खालि एउटा प्रचारको माध्यम बनाइएको छ।
हजुर
अब यो तपाईँको जहाँ यो स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा 2 नम्बर यो हाम्रो यो मध्य प्रदेश पिछडिएको छ, अरू प्रदेशभन्दा तपाईँको सब प्रदेशभन्दा पिछडिएको प्रदेश हो राष्ट्रिय गणनाको हिसाबमा।
हजुर एकदम
यहाँ शैक्षिकमा र स्वास्थ्यमा यहाँ बढीभन्दा बढी यहाँ ध्यान दिनुपर्ने, त्यो बजेटलाई तपाईँले पोखरी सन्दर्भ, मन्दिर मस्जिद लगायतको अन्य चिजमा डाइभर्ट गरिएको छ।
हजुर शैक्षिक सूचाङ्कमा। हजुर
जुन बेस चिज हो, तपाईँको मानव जीवनको बेस चिज हो, जसलाई उठाइन्छ, शिक्षा स्वास्थ्य भनेको जो नितान्त आवश्यकता चिज हो, त्यसलाई तपाईँको बाइपास गरिएको छ।
हजुर
खालि यसमा कार्यकर्ता पाल्ने काम छ, अरू कुनै काम गरिएको छैन। तपाईँको त्यसको समयमा, लकडाउनको समयमा यो पर्सा जिल्लामा उहाँ 2 नम्बर प्रदेशको मुख्यमन्त्री, तपाईँको यो मध्य प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ।
हजुर
पर्सा जिल्लामा या आफ्नै क्षेत्रमा जुन उहाँले जति मान्छे भुकमरी अवस्था थियो, कति के कस्तो अवस्था थियो, एक दिन पनि आएर त्यस किसिमको उहाँले केही गर्नुभएको छैन। हामी छौँ, हामी केही छैनौँ। कहीँ 28-29 दिन हामीले कमसेकम 500-400 मान्छेलाई रोजै खाना खुवाएको छौँ। तपाईँको चिकन बिरयानी लगाएर सम्पूर्ण खाना हामीले खुवाएको छौँ।
हजुर।
तर मुख्यमन्त्रीको अर्बौँको बजेटबाट पनि आफ्नो कमसेकम 9वटा वार्डमा उहाँले के गर्नुभयो, कति साथीहरूलाई रोजगार दिनुभयो, कति साथीहरूलाई स्वास्थ्यमा सहयोग गर्नुभयो, कति साथीहरूलाई तपाईँ शिक्षामा सहयोग गर्नुभयो, कति ठाउँमा विकास गर्नुभयो, तपाईँको सामने छ। हेर्नुहोस्, आज 9वटा वडा छ, चाहेको भने मुख्यमन्त्री हुन्छ, यो तपाईँको यो प्रदेशको सम्पूर्ण कर्ताधर्ता उहाँ हुनुहुन्छ। उहाँले के गर्नुभएको छ उहाँ आफै मूल्याङ्कन गर्नु, साथीहरूले आफै मूल्याङ्कन समयमा गर्छ।
अब यहाँले आफैले पनि पराजित भइसकेपछि त्यसको प्रत्याशी भएको नाताले गर्दाखेरि पनि त्यहाँका जनताहरूलाई चाहिँ यस्तो यस्तो भएको छैन है भनेर जागरुक बनाउने अनि त्यसपछि खबरदारी गर्ने, ध्यान आकर्षण गराउने किसिमका क्रियाकलाप गर्नुभयो।
एकदम गरेको छौँ हामी। वार्ड वार्डमा बुथ बुथमा गएर घर दैलो प्रोग्राम गरेर हेर हामी केही छैनौँ।
हजुर
उहाँहरू सांसद पनि उहाँहरूको जितिया छ, सङ्घीयमा पनि उहाँहरू जित्नुभएको छ, मुख्यमन्त्री पनि उहाँको हुनुहुन्छ, तपाईँ जिल्ला विकास के भन्छ नि अहिले सामान्य समितिको अध्यक्ष पनि उहाँको हुनुहुन्छ, नगरपालिकाको मेयर पनि उहाँको हुनुहुन्छ।
हजुर, समन्वय समिति।
त्यसको बावजुद यो क्षेत्रको कुन दुर्दशा छ, विकास कसरी हुनुपर्ने र कुन रूपमा छ, योभन्दा बढी के चाहियो उहाँलाई, सारा चिज छ। तर हामीहरू विपक्षमा भएर पनि यत्रो दिनसम्म हाम्रो एउटा वडा अध्यक्ष जगत कानुले 47 दिनसम्म खाना खुवाउनु भयो। मैले स्वयं आफ्नो पैसाले तपाईँ 27 27 दिनसम्म चिकन बिरयानी खुवाएँ। र यहाँको जो पनि जिल्लाका साथीहरू जो फसेको थिए काठमाडौँमा, जिल्लाभरिका साथी लकडाउनको समय काठमाडौँ फसेको थिए, हामी बसबाट त्यहाँबाट तपाईँलाई बस त्यो गरेर तपाईँको ठाउँ ठाउँमा वीरगन्जको हरेक ठाउँ ठाउँमा पुगाउने कामहरू गरेर हामीहरू जुन सहयोग छ त्यो कुरा हामीहरू गरेको छ। तर उहाँहरू सम्पूर्ण बडीमा पनि हुँदाखेरि जुन किसिमको अपेक्षा जनताले गरेको थियो त्यो उहाँले गर्न सक्नुपर्ने मेरो बुझाइ छ।
त्यसो भए अब नेपाली कङ्ग्रेसबाट चाहिँ अहिले जो मन्त्री बन्नुभएको छ भर्खरै मध्य प्रदेश सरकारको खानेपानी तथा ऊर्जा मन्त्री भन्नुभएको छ, उहाँको कार्यकाल झन्डै झन्डै एक वर्ष पुग्न थाल्यो होला सायद। अब उहाँले चाहिँ एक वर्षसम्म एउटा पनि काम गर्न सक्नु भएन नि त उहाँलाई, जब उहाँ त नेपाली कङ्ग्रेसबाटै हुनुहुन्छ, केही यो चाहिँ गर्नु पर्यो भनेर केही हिसाबले कुराकानी हुने, छलफल गर्ने केही भएको छैन यहाँ?
होइन, हामीहरू भनेका छौँ ठाउँ ठाउँमा उहाँहरूले बिजुली बत्तीहरूको कामहरू दिनुभएको छ। अब यो उहाँको के अधिकार छ, उहाँ आफै ओल्झेलमा परिरहनु भएको छ, मुद्दा दिनुभएको छ कि हाम्रो अधिकार पाइएन, बजेट पाइएन, नाना किसिमको कुराहरू छ।
हजुर
धेरै साथीहरू गुनासो पनि छ कि यस किसिमको हुनुपर्ने, यो गर्न सक्नुभएको छैन। अब त्यो किसिमको समयमा उहाँलाई हामी जनचेतना कार्यक्रम गरिरहेको छौँ कि तपाईँ यसरी यसरी गर्नुहोस्।
हजुर।
अब केही कार्यक्रमहरू छ उहाँलाई अरू अगाडि राम्रोसँग गर्नुहोस् भनेर हाम्रो सुझाव दिइरहेको छ।
म चाहिँ मेरो प्रश्न भन्दा पनि म आम जनताहरूको प्रश्न, आम नागरिकहरूको बुझाइलाई चाहिँ म मध्यस्थताकर्ता बनेर यहाँसँग सोधिराख्दाखेरि कतिपय नागरिकहरूको बुझाइ छ, यो मैले आफैले पनि सुनेको कुरा हो होइन, केही काम गर्न दिएन हामीलाई, अझै पनि त्यहाँ केही बजेटहरू दिएन भनेर चाहिँ गुनासो गर्नु, फेरि मन्त्री बनेर तलब पनि खाइराख्ने भन्ने किन चाहिँ आखिर दोहोरो चरित्र, राजीनामा दिएर आउन सकिँदैन, त्यसरी चाहिँ जनताको मन जित्न सकिँदैन भन्ने एउटा कतिपयको बुझाइ छ कि यहाँको बुझाइ के छ?
हो, त्यो जब काम गर्न सकिँदैन भनेर राजीनामा लिएर आउनुपर्छ, त्यस किसिमको छैन, काम गरिरहनुपर्छ, प्रयास गरिरहनु भएको छ। र केही त्यस्तो कमी कमजोरी भएछ भने हामीले उहाँलाई बारम्बार घच्काउने काम गरिरहेको छौँ र समयअनुसार उहाँ अगाडि बढ्नुहुन्छ, मलाई विश्वास छ।
हजुर। अब आगामी निर्वाचनको रणनीति के बुन्नु भएको छ? नेपाली कङ्ग्रेसको यो गुमेको साख फेरि फिर्ता हुन्छ त्यसो भए आगामी निर्वाचनमा?
एकदम एकदम हुन्छ। अब यहाँ जो जो गएको छ, महानगरपालिका हाम्रो तपाईँको फोरमले जितेको छ, समाजवादी पार्टीले जितेको छ, कुनै नयाँ काम गरेको छैन।
हजुर
जो एलडिपीको प्रोग्रामहरू थियो, प्रोजेक्टहरू थियो, जो एडिपीको प्रोजेक्टहरू थियो, पुरानो प्रोजेक्टहरूलाई त्यो स्वयं त्यो अगाडि बढेको छ।
हजुर, एडिपीको।
नयाँ हेराउन लायक काम कुनै तपाईँ भएको छैन। गाडी किन्दिनँ भनेर फजुल खर्चीमा उहाँले मसँग आफै छ किन्दिनँ भनेर उहाँले किन्नुभयो। गाडीको एउटा सेक्टर छ र महानगरपालिकाको विकासको एउटा पनि काम 5.5 तपाईँ 4.5-5 वर्षको दरमियानमा एउटा पनि देख्ने काम उहाँले गर्नुभएको छैन। अब भोट नजिकै आउँदाखेरि घन्टाघरदेखि ल्याएर तपाईँले माईस्थानसम्म खाल्टोलाई यसो पुर्ने काम, ग्यास दिने काम भनेर आजको दिनमा आइरहेछ। म स्वयंले तपाईँ कम्प्लेक्स बनाइरहेको छु, कम्प्लेक्स मैले बनाइरहेको छु। तपाईँले फ्याक्ट्रीमा उहाँले पर स्क्वायर फिटको, पर स्क्वायर फिट कि मिटर के भन्छ, 5 रुपियाँ लिइरहनु भएको छ। मैले कम्प्लेक्स बनाइरहेको छु, हामीसँग 25 रुपियाँ, मैले 4 लाख रुपियाँ मैले तिर्नुपर्ने अवस्था छ, 3,99,060 रुपियाँ।
हजुर
हामी जनतासँग बढी लिइरहनु भएको छ, फ्याक्ट्रीमा कम दिइरहनु भएको छ। यो किसिमको हरेक चिजमा तपाईँको कर्मचारी हुँदाखेरि त्यो किसिमको थिएन, 2, 4, 5 रुपियाँ थियो, 5-7 रुपियाँ थियो।
हजुर।
आज आएर कुनै चिजमा तपाईँ 3 गुणा 4 गुणा 5 गुणा बढाउनु भएको छ। खालि कर बढाउने काम, शोषण गर्ने काम, तपाईँको बढी बोल्ने काम उहाँबाट भएको छ। अरू कुनै काम हेराउने काम, महानगरपालिकाले हेराउने काम केही पनि भएको छैन। म एकदम पूर्ण रूपसे भन्नु, टोटल रूपमा यो हाम्रो अहिलेको मेयर, अहिलेको यहाँ हाम्रो समाजवादी पार्टीको मेयर जुन हुनुहुन्छ, टोटल रूपमा फेलियर हुनुहुन्छ। उहाँको कार्यप्रति उहाँको आफ्नो कार्यकर्ता ठाउँ ठाउँमा विरोध गरिरहेको छ। हामी अलगै छौँ।
अब नेपाली कङ्ग्रेसबाटै उपप्रमुख हुनुहुन्छ, त्यसपछि बोर्ड मेम्बरहरू पनि हुनुहुन्छ महानगरपालिकाको होइन, त्यसपछि वडा अध्यक्षहरू पनि हुनुहुन्छ। अब उहाँहरू मार्फत यति अहिले झन्डै झन्डै 5 वर्ष बित्नै लाग्दाखेरि, पुग्नै लाग्दाखेरिको अवस्थामा यहाँहरूले यति बेलासम्म पनि त केही विरोधका कामहरू गर्न सक्ने, त्यसपछि केही पनि काम गर्नु भएन भनेर ध्यान आकर्षण गर्ने, खबरदारी गर्न त गर्न सक्नुहुन्थ्यो होला नि त।
एकदम एकदम म क्षेत्रीय सभापति भएको बेलामा केही दिन अगाडि, 1.5-2 महिना अगाडि हामीले तपाईँको 2-3 दिन धरना दिए नगरपालिकामा, ठाउँ ठाउँमा हामीले ज्ञापन दिइरहेको छौँ। जो पनि मन्त्री आइरहेछ यहाँदेखि काठमाडौँसम्म गइरहेको छौँ, यिनीहरूले कर बढाउन काम गरेको छ, अरू त विकासको काम कुनै गरेको छैन, मच्छरको दबाई छिटेको छ, लगायतको जुन जुन समसामयिक समस्याहरू छ, खाल्टोहरू छ, लगायतको जुन समसामयिक छ, बारम्बार घचकाउन काम गरेर ज्ञापन दिने काम गरेको छ।
हजुर हजुर
अरू जे छन् हामी तपाईँको पिल्लर तोड्ने कामहरू, तपाईँको सरकारी सम्पत्ति नोक्सान गर्ने कामहरू गर्दैनौँ।
हजुर।
सिस्टमबाट हामी जहिले पनि विरोध गरेका छौँ।
अब यो अहिले पछिल्लो समयमा अब हामी लगभग लगभग बहसको उत्तरार्धमा पुगिसकेका छौँ। विगतका दिनहरूमा अहिले वर्तमान परिवेशमा अलिकति निहालिरहेको र देखिरहेको कुरा के छ भन्दाखेरि राजनीतिमाथि चाहिँ व्यापार हाबी भएको भन्ने एउटा कतिपयको विश्लेषण छ, टिकाटिप्पणी भइरहेको छ र यो यथार्थ पनि हो। अब नेपाली कांग्रेसले चाहिँ साँच्चीकै राजनीति गर्ने व्यक्तिहरूले नै राजनीति गर्छन् र राजनीतिक टिकट पाउँछन् र उनीहरू नै नेतृत्व गर्छन् या राजनीतिभन्दा फरक क्षेत्रबाट आएका व्यक्तिहरूले पनि टिकट पाएर यो गर्न सक्छन् भन्ने के छ यहाँ?
होइन सुधीनारायणजी, तपाईँले हाम्रो यो जुन आजकल चलिरहेको छ बिजय सर्राफ मेयर तपाईँको नेपाली कांग्रेसमा आइरहनु भएको छ, टिकट पाउनुहुन्छ भन्ने कुराको सन्दर्भमा के कुराहरू झल्काउन कोसिस गर्नुभयो, त्यो कुराको सन्दर्भ तपाईँको मैले बुझेँ। तर तपाईँ विश्वास गर्नुहोस्, नेपाली कांग्रेसको कार्यकर्ता रिभोल्टको मुडमा छन्, टोटल रिभोल्ट गर्छन्, कसैले पचाउने मुडमा छैन।
हजुर
कैयौँको जवानी यसमा बर्बाद भएको छ, कैयौँको लगानी शारीरिक रूपमा होस् जुन रूपमा होस्, कैयौँ दशकको लगानी छ।
हजुर हजुर।
तर त्यसैले अब उहाँहरू यस किसिमको कुराहरू आइरहेको छ भने तपाईँ विश्वास गर्नु कुनै हालतमा पनि त्यो हुँदैन र कसैले ल्याउन पनि ल्याउँदैन र त्यस किसिमको प्रवृत्तिलाई हामी हाबी पनि हुन दिँदैनौँ।
तर बजारमा त हल्ला छ कि अब नेपाली कांग्रेसभित्र वीरगञ्ज महानगरपालिकाको मेयरको लागि सक्षम व्यक्ति, योग्य व्यक्ति भएन, त्यही भएर चाहिँ उहाँलाई लिएर कुरा तर्खर भइराखेको छ भन्ने छ नि, कसरत भइराखेको छ।
अनि योग्य व्यक्ति हुनुहुन्छ भने आफ्नै पार्टीबाट लड्नुहोस् न, आफ्नै पार्टीको टिकट छँदैछ, कुतैबाट जितिहाल्नु हुन्छ, त किन हाम्रो पार्टीमा आउनु पर्यो?
हजुर हजुर
सक्षम व्यक्ति त बिना पार्टीबाट जित्न सक्छ, त किन हाम्रो पार्टीमा आउनु पर्यो? हाम्रो पार्टीबाट किन लड्नु पर्यो? यत्रो हाम्रो घमासान भयो, घमासान हुने ठाउँ एउटा वडा सदस्यको लागि नेपाली कांग्रेसमा घमासान हुने अवस्था हुन्छ, त किन यता हुनुहुन्छ? पपुलर हुनुहुन्छ, सब चिज हुनुहुन्छ भने आफ्नै पार्टीबाट लड्नुहोस्। नेपाली कांग्रेसले त्यस किसिमको प्रवृत्तिलाई रुचाउँदैन, रिभोल्ट हुन्छ। तपाईँको यहाँ भनिरहेछ धेरै कुरा हामी भन्न सक्दैन, ठुलो रिभोल्ट हुन्छ र कसैले पनि त्यो ग्यारेन्टी साथ ल्याउन सक्छ न कसैले टिकट दिन सक्छ।
हजुर। अन्त्यमा यो प्रश्न सोध्ने क्रममा मैले केही समेट्न छुट्याएको र यहाँलाई भन्न लागेको केही छ भने दर्शकबिनलाई भन्नुहोस् न प्लिज।
अब नेपाली कांग्रेसको एउटा नाताले हामीले विश्वास गर्नु, नेपाली कांग्रेसको साथीहरूलाई विश्वास गर्नु, हामीहरू आगामी दिनमा हाम्रो साथीहरू नेपाली कांग्रेसको झन्डाका साथीहरूलाई सहयोग गर्नुहोस्, वडादेखि लिएर केन्द्रसम्म निर्वाचनमा जिताउनुहोस्।
हजुर हजुर
केही कमी कमजोरी हामीसँग भएको छ भने भुल सुधार गरेर तपाईँहरूको बिचमा प्रस्तुत गर्छौँ। नेपाली कांग्रेस नै हो देशलाई विकास गर्ने, निकास दिने।
हजुर।
तपाईँको 2007 सालदेखि आजसम्म जबसम्म देशमा विकट परिस्थिति आएको छ, नेपाली कांग्रेसले निकास दिएको छ। तेस्रो पर्सा जिल्लाको निकास पनि, महानगरको निकास पनि, प्रदेशको निकास पनि र वडाको निकास पनि नेपाली कांग्रेसले दिन्छ। त्यसरी एकचोटि पूर्ण नेपाली कांग्रेसलाई मौका दिनुहोस्, नेपाली कांग्रेसको साथीहरूलाई मौका दिनुहोस्। दुई हात जोडेर अनुरोध गर्दै हाम्रो तपाईँको च्यानललाई धन्यवाद दिने मौका दिँदै तपाईँले हामीलाई यस्तो मौका दिनुभयो, त्यसको लागि धन्यवाद पात्र हुनुहुन्छ। र सूर्यनारायणजी तपाईँ र हाम्रो सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, हाम्रो एकपटकको आग्रहलाई सहर्ष स्वीकारेर उपलब्ध गर्नुभएको समय र संवादको लागि र यात्रा डेली परिवार पनि एकदमै आभारी छौँ। यहाँलाई जिल्ला कार्य समिति र यो जिल्ला अधिवेशन जुन बाँकी छ त्यसलाई चाहिँ सर्वसम्मत रूपमा सफल होस् भन्ने पनि शुभकामना छ।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम बहसमा आज हामीले प्रजातन्त्र दिवसको अवसर पारेर प्रजातन्त्र स्थापनाको लागि नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली कांग्रेसको भूमिका सँगसँगै नेपाली कांग्रेस पर्सा जिल्लाको अधिवेशन, आगामी निर्वाचन लगायतका समसामयिक विषयवस्तुमा केन्द्रित भएर नेपाली कांग्रेसका नेता बिजय सर्राफज्यूसँग बहस गर्यौँ। पक्कै पनि यो बहस अर्थपूर्ण रह्यो होला भन्ने विश्वास व्यक्त गर्दछौँ। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। यहाँले कार्यक्रम बहस यात्रा डेलीको फेसबुक पेज र यात्रा डेली युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक पनि यहाँहरूको माझबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार।